हाम्रो चिन्तन प्रतिभाशाली नानिबाबु। बालबालिकाकै विषयमा केही अनुसन्धान गरिसक्नुभयो हार्दिकको बाबाले। अध्ययन गर्नका लागि देशका कुना काप्चा जानुभएको छ, थुप्रै बालबालिका भेट्नुभएको छ, कुराकानी गर्नुभएको छ, बालबालिकाका क्षेत्रमा काम गर्नेहरूलाई पनि भेट्नुभएको छ। कहिले विज्ञ भेट्नुहुन्छ, कहिले मनोविद भेट्नुहुन्छ, कहिले हात हालेको विषय प्रभावकारी रूपमा उठाइदिनुहुन्छ। बालबालिकाकै विषय समेटेर केही किताब समेत लेखिसक्नु भएको छ। चिन्तन मनन नै यही छ बाबाको, नानिबाबु कसरी प्रतिभाशाली बनाउने। प्रतिभाशाली त्यत्तिकै बनाउन सकिन्छ? सकिँदैन। प्रतिभाशाली बनाउन शिक्षा सिकाइ प्रभावकारी हुनुपर्छ, चाहे घरमा होस् चाहे स्कुलमा होस्। प्रतिभाशाली बनाउन मनोविज्ञान बुझेर व्यवहार गर्नुपर्छ, मनोविज्ञान बुझेर शिक्षा दिनुपर्छ, मनोविज्ञान बुझ्न उसको संवेग बुझ्नुपर्छ। के हो त संवेग? संवेगलाई शरीरको जटिल अवस्था मान्छन् मनोवैज्ञानिकहरू। ठुला हुन् या साना, हरेक मान्छेका संवेग हुन्छन्। बालबालिकामा पनि भय छ, डर छ, प्रेम छ, क्रोध छ, ईर्ष्या छ, दुःख छ, आश्चर्य छ, हीनता छ, आनन्द पनि छ, सुखानुभूति छ। मनोभाव, नाडी, ग्रन्थीमा उत्तेजना लगायतको रूपमा संवेगको प्रभाव पर्छ। मांसपेशी यही संवेगका आधारमा प्रभावित हुने हुन्। यिनै संवेगका प्रतिक्रिया हुन् बालबालिकाले गर्ने व्यवहार। सानो होस् या ठुलो, सबैले गर्ने व्यवहार संवेगकै प्रतिक्रिया हो। त्यही भएर मान्छेको जीवनमा संवेगको महत्त्व छ भनिन्छ। बालबालिकाको संवेग बुझेर गरिएको व्यवहारले उनीहरूको व्यक्तित्वमा प्रभाव पार्छ, प्रतिभा विकासमा प्रभाव पार्छ। त्यही भएर अभिभावक र शिक्षकले संवेगबारे जानकारी पाउनुपर्छ। बालबालिकाको संवेगलाई दमन गर्नु हुँदैन। यस विषयमा बाबा मम्मी पनि प्रशस्तै छलफल गर्नुहुन्छ। बाबाबाट सिक्न खोज्नुहुन्छ मम्मी पनि, त्यही कुरा मम्मीबाट पनि सिक्नुहुन्छ बाबाले। सिकाइको आदान प्रदान भइरहन्छ। सिकिएका कुरा कार्यान्वयनमा ल्याउन चाहिँ मम्मीलाई हम्मे पर्छ कोही बेला। बच्चामा भय संवेग चाहिँ के कस्ता कारणले आउँछन्? मम्मीले सोध्नुभयो। कुन बेला बालबालिका डराउँछन् भन्ने त मलाई थाहा छ, अनुभवका आधारमा थाहा पाएको हुँ, तर यसका सिद्धान्त चाहिँ के रहेछन् बुझौँ न। बाबाले जवाफ दिनुभयो। भय उत्पन्न हुने अनेकौँ कारण छ। भय बालबालिकाको बुझाइअनुसार सिर्जना हुने हो। जति विवेक छ त्यही अनुसार उत्पन्न हुने हो भय। भर्खर बामे सरेको बच्चा सर्पदेखि डराउँदैनन्। बामे सर्ने बच्चाले समात्न पायो भने सर्पै मारिदिन्छन् भन्ने भनाइ नै छ। आगोदेखि डराउँदैनन्। आगोको अगुल्टै भए पनि समाइदिन्छन्, चुलोभित्रै पसिदिन्छन्। जब अलि ठुलो हुँदै जान्छन् त्यही सर्पसँग डराउन थाल्छन्, आगोसँग डराउन थाल्छन्। त्यही विवेकै कारण हो यो भयमा आएको यो परिवर्तन। हार्दिक अचेल केसँग बढी डराउँछ? बाबाले मम्मीलाई सोध्नुभयो। भूतसँग धेरै डराउँछ, मम्मीले भन्नुभयो। बादल गर्जदा पनि डराउँछ, चकचक गरिराखेको हुन्छ। अब बादल गर्जन्छ है भनेपछि डराउँछ। पुलिससँग पनि डराउँछ, पोसाक लगाएका आर्मी देख्दा पनि डराउँछ। हार्दिक डराएको बाबाले पनि महसुस गर्नुभएको छ। उनी पढ्ने स्कुलमा अभिभावक दिवस थियो। उनी पढ्ने स्कुलको एउटै छानोमा दुई स्कुल सञ्चालित छन्। दुई स्कुलको व्यवस्थापन एउटै छन्। प्रिन्सिपल एकै हुनुहुन्छ। प्री स्कुल एउटा छ, स्कुल तहको लागि अर्को छ। हार्दिकको स्कुलको अभिभावक दिवस चाहिँ एक साता पहिले नै सकिएको थियो। उनको कक्षा बिदा थियो। अक्षरा स्कुलको निम्ता कार्ड पनि हार्दिकलाई नै दिएर पठाइएको रहेछ। उनैले दिएका थिए बाबालाई। बाबा जाने भएपछि उनी पनि सँगै जाने भए। दिनभर बस्ने गरी जाने भए हार्दिक। मेरो काम हुन्छ, बाबाले भन्नुभयो। धेरै चकचक गर्न पाइँदैन, बाहिर जाउँ भन्न पाइँदैन, घर जाउँ भन्न पनि पाइँदैन नि। गर्दिनँ के, हार्दिकले जवाफ दिए। बाबा छोरा स्कुल जानुभयो। शनिबार थियो त्यो दिन। मम्मी चाहिँ काम छ भन्दै जानु भएन। शनिबार एक दिन त बिदा हुन्छ भनेर सकेसम्म कतै जान खोज्नुहुन्न मम्मी, नत्र छोराको स्कुलमा धेरै जसो कार्यक्रममा बाबा मम्मी नै जानुहुन्छ। यसो हुँदा आफ्ना बालबालिकाको हौसला बढ्छ भन्ने बाबाको मान्यता छ। कार्यक्रम सुरु भइसकेको छ। उहाँहरू 5 मिनट ढिला हुनुभयो। हार्दिक र बाबा सिधै माथि हलमा जानुभयो। स्कुलको पहिलो तल्लामा छ हल। आर्मी किन आएको? हार्दिकले सोधे। आर्मीको पोसाक लगाएको, बाबाले भन्नुभयो। तिम्रै स्कुलका दादाहरू आर्मी जस्तो बनेको। 1.5 घन्टाको रहेछ कार्यक्रम। बीचबीचमा अतिथिले बोल्ने अनि सांस्कृतिक कार्यक्रम पनि देखाउने तालिका मिलाइएको रहेछ। हलको पर्दा खुल्यो। त्यहाँ पाल जस्तो राखिएको थियो। विश्वभर भइरहेका लडाइँका विषयमा प्रस्तुति देखाउन लागि रहेछ। पालभित्रबाट ड्याम ड्याम आवाज आयो। कोही राष्ट्रिय झन्डा बोकेर यताउता गर्न थाले। बेला बेला पड्कि नै राख्थ्यो। स्टेज कुहिरी मण्डल भयो। बम कसले पड्कायो? हार्दिकले सोधे। बम होइन छोरा, बाबाले भन्नुभयो। यसले केही बिगार्दैनन्, आवाज मात्रै बमको जस्तो आएको हो। केही बेरमा हातमा बन्दुक बोकेर आर्मीको पोसाक लगाएका बालबालिका आए। आर्मीले किन बन्दुक पड्काउँछ? हार्दिकले सोधे। बन्दुक पनि ख्याल ख्यालको हो, बाबाले भन्नुभयो। पड्कियो त, हार्दिकले भने। ख्याल ख्यालकै पड्किएको हो, बाबाले भन्नुभयो। मान्छेको भिड लागेको थियो। बाबा पनि उभिनु भएको थियो। हार्दिकले चासो दिएर सोधिरहेका थिए। उनले पनि हेरुन् भनेर बाबाले अलि माथि उछाल्नुभयो। हार्दिक डराए। बाबाले यी प्रश्न हार्दिक डराएरै सोधेका हुन्, डराएरै चासो राखेका हुन् भनेर अनुमान त पहिल्यै गरिसक्नु भएको थियो, किनभने उनको हावभाव, बडी ल्याङ्ग्वेजबाट पनि धेरै कुरा थाहा पाउनुहुन्छ बाबाले। बाबा, आर्मीले किन बन्दुक पड्काउँछ? हार्दिकले फेरि पहिलाकै प्रश्न दोहोऱ्याए। लडाइँ परेको बेला बन्दुक पड्काउँछन्, बाबाले जवाफ दिनुभयो। लडाइँ भनेको के हो? हार्दिकले सोधे। लडाइँ भनेको मारामार, मारकाट, झगडा, युद्ध, बाबाले थुप्रै अर्थ लगाउनु भयो। हार्दिकले सबै बुझे कि बुझेनन् कुन्नी, केही बेर चुप लागे। मान्छेले किन मारामार गर्छन्? हार्दिकले फेरि सोधे।
कुरो नमिलेर, एकअर्काको कुरा चित्त नबुझेर, धेरै कारण हुन्छन्, बाबाले जवाफ दिनुभयो। कुरो किन मिल्दैन? हार्दिकले फेरि सोधे। हार्दिकको उत्तर दिनै कठिन, चित्त नबुझेसम्म सोधेको सोधै गर्छन्। फेरि ड्याममा आवाज आयो मञ्चमा, धुवाको मुस्लो छुट्यो। हार्दिक त्यतै हेर्न थाले। बल्ल हार्दिकको प्रश्नबाट बाबाले मुक्ति पाउनुभयो। ऊ सिसी क्यामेरा, हार्दिकले हलको माथि सिलिङमा राखेको सिसी क्यामेरा देखाउँदै भने, यो सिसी क्यामेरा त पुलिसले हेर्छन् नि। भयो। स्कुलमा पनि केही गल्ती गर्यो भने पुलिसले देख्छन् है भनेर डर चाहिँ देखाइदो रहेछ भनेर अन्दाज गर्नुभयो बाबाले। बेलुका घरमा आएर पनि बाबाले मम्मीलाई समेत सुनाउनु भयो, हार्दिकले सिसी क्यामेरा पुलिसले हेर्छन् भनेर हार्दिकले सुनाएका कुरा। केही न केहीको डर त देखाउनु परिगयो नि, मम्मीले भन्नुभयो, नत्र कसरी सम्हाल्न सकिन्छ? हाम्रो बाबु मात्रै हो र, एकजना मात्रै भए पो त्यत्रा बालबालिका एकैपटक सम्हाल्न मुस्किल पो छ त। हामी अभिभावक हाम्रो आँखाबाट मात्र हेर्छौँ, स्कुलको आँखाबाट पनि हेर्नुपर्छ। बाबाले पनि अन्दाज गरेको मात्रै हो। हार्दिकलाई पनि सोध्नु भएको थिएन, शिक्षकलाई पनि सोध्नु भएन, मम्मीलाई सुनाउनु भयो। मम्मीको कुरा सुनेर चाहिँ बाबालाई के हो के हो भने जस्तो भयो। हार्दिक डराउने पुलिसै देखियो। चुनावको बेलामा भोट हाल्न मम्मीसँग मतदान केन्द्रमा गए हार्दिक। गेटमा बसेका प्रहरीले हार्दिकलाई रोक्न खोजे। मम्मीलाई छाड्न कहाँ मान्छन् त बालक, बाबाले प्रहरीलाई भन्नुभयो। आमासँग जान पाउनु उसको अधिकार हो, अरूसँग मानेको भए ठिकै थियो, अरूसँग मानेनन्, मम्मीसँगै जान खोजे। उनलाई जान नदिएर भयो त अब, जान नदिनु भनेको उसको अधिकार हनन गर्नु हो, जान दिनुहोस्। प्रहरीले पनि बाबाको कुरा सुन्नुभयो, हार्दिकलाई पठाइदिनु भयो। स्थानीय सरकारको चुनाव भएको 8 महिनापछि फेरि सङ्घीय संसद र प्रदेश संसदको चुनाव भयो। हार्दिक फेरि भोट हाल्ने ठाउँमा जाने भए। भित्र जान चाहिँ पुलिसले गाली गर्लान् भनेर डराए। केही गर्दैनन् पुलिसले, बाबाले भन्नुभयो। प्रहरी त मेरो साथी हो, म भनिदिन्छु अस्ति नैको जसरी, अनि जान दिनुहुन्छ। हार्दिक भित्र गए, भोट हालेको हेरे। सार्वजनिक कार्यक्रममा जाँदा हार्दिकलाई कोही कोही पुलिस हो भन्दै डर देखाउँथे। हार्दिक डराउँदैनथे, पुलिस मेरो बाबाको साथी हो भनिदिन्थे। प्रहरीसँग डर देखाउनुभन्दा आफ्नो हाम्रो सुरक्षाको लागि बसेका हुन् भनेर छाप पारिदिनुपर्छ भन्ने बाबाको मान्यता छ। गर्नुपर्ने पनि त्यही हो। हार्दिक, तिमीलाई पुलिसदेखि डर लाग्दैन हो? एक दिन बाबाले सोध्नुभयो। लाग्दैन, हार्दिकले भने। किन नलागेको होला, बाबाले सोध्नुभयो। बाबाको साथी हो नि त, हार्दिकले जवाफ दिए। स्कुलमा साथीहरू पनि प्रहरीको डर देखाइदिँदा रहेछन्। मेरो बाबाको साथी हो नि पुलिस भनेर धाक पो लगाइदिँदा रहेछन् हार्दिक त। घर बाहिर पनि बाबाको साथी हो पुलिस भनेर सुनाउन थाले। एक दिन त वर्दी नलगाएका पुलिसलाई नै डर देखाइदिँदै रहेछन्, मेरो बाबाको साथी पुलिस हो भनेर। पहिला प्रहरीदेखि डराउने हार्दिक बिस्तारै डराउन छाडे। प्रहरीसँग डराउँदै नडराउने हो त? प्रहरीसँग मात्रै किन, सबैसँग डराउनुपर्छ। सबैको स्तर अनुसार डराउने बानी गराउनुपर्छ। कति बेला डराउने? जति बेला गल्ती गरिन्छ त्यति बेला डराउने। गल्ती नै नगरी डर देखाइदिने त होइन, हुँदै होइन। प्रहरीदेखि कस्तो बेला डराउने? यो पनि भनिदिनु भएको छ हार्दिकलाई। प्रहरीसँग डराउनु पर्छ नि कहिलेकाहीँ। बाबा सोध्नुहुन्छ, थाहा छ हार्दिक, के गर्दा डराउनुपर्छ? हार्दिकले सोधे। बदमास भयो भने, केही चोर्यो भने, कसैलाई दुःख दियो भने पनि डराउनुपर्छ। यस्तो गल्ती गर्यो भने चाहिँ बाबाको साथी नै भए पनि पुलिसले समात्छन् है। बदमासी गर्नुहुन्न है हार्दिक, बाबाले भन्नुभयो। बदमासी गरेन भने चाहिँ पुलिसले केही गर्दैन, डराउनु पर्दैन। पुलिसको डर लाग्छ भन्थे, अब पुलिसको पनि लाग्दैन भन्न थाले। तिमीलाई डर चाहिँ के को लाग्छ नि? बाबाले सोध्नुभयो। बाँदरको लाग्छ, उनले जवाफ दिए। किन नि? बाबाले सोध्नुभयो। बाँदरले कोपर्छ नि त, उनले जवाफ दिए। हार्दिक धेरै जसो अँध्यारामा डराउँछन्। बाबाले 2-3 वर्षको हुँदादेखि याद गर्नुभएको छ। बाहिर जाने भनेर हैरान गर्थे। दिउँसो पनि कता कता घुमाउन लैजानु पर्थ्यो। साँझ पनि घुम्न जाउँ भन्थे। गेटसम्म लैजानुहुन्थ्यो बाबाले। गेटमा पुगेपछि नजाने भन्दै फर्कन्थे। हार्दिकको मात्रै होइन, अँध्यारोको कारण बालबालिकामा भयको संवेग उत्पन्न हुने मनोवैज्ञानिक बताउँछन्। जनावरबाट पनि भयको संवेग उत्पन्न हुन्छ बालबालिकामा। हार्दिक चिडियाखाना जाँदा सबै जनावरसँग डराउँथे। हात्ती त परै देख्दा रुन थाल्थे, बाघ देख्नै सक्दैनथे। यो 2 वर्षको हुँदा कुरा हो। त्यस यता लगातार चिडियाखाना लैजानुहुन्छ बाबा मम्मीले। बाघसँग पनि डराउन छाडे बिस्तारै, गैँडासँग पनि डराउन छाडे। हात्तीसँग भने 4 वर्षको हुँदा पनि डराउँछन्। भय हुनु राम्रो होइन, राम्रो नभए पनि भय सिर्जना भइहाल्छ। भय कसरी हटाइदिने? यतातिर अभिभावकले ध्यान दिनुपर्छ, शिक्षकले ध्यान दिनुपर्छ। भयले असुरक्षाको भावना बढ्छ, असुरक्षाको भावनाले आत्मविश्वास कमजोर हुन्छ। असुरक्षाको भावना बढ्न नदिने उपाय अवलम्बन गरिहाल्नुपर्छ। बच्चा एक्लो हुँदा पनि भयको संवेग उत्पन्न हुन्छ। त्यही भएर सकेसम्म एक्लै बालबालिकालाई घरमा नछाड्न सल्लाह दिनुहुन्छ हार्दिकको बाबा। भयले उनीहरूको प्रतिभा कुण्ठित हुन्छ। आत्मविश्वासको कमीले उनीहरूमा उत्साह, उमङ्ग, सृजनशीलता नष्ट हुन थाल्छ। बालबालिकालाई आत्मविश्वासी कसरी बनाउने भनेर चिन्तन गर्नुपर्छ। आत्मविश्वासी भए मात्रै कठिन र विषम परिस्थितिमा साहसका साथ अघि बढ्न सक्छन्। भयले आत्मविश्वासी बन्ने बाटो रोक्छ भन्नुहुन्छ बाबा। उहाँ भन्नुहुन्छ, हामी बालबालिकालाई व्यवहार गर्छौँ, यो पनि उनीहरूका लागि सिकाइ हो, शिक्षा हो। शिक्षाको मुख्य उद्देश्य पूर्ण र प्रज्ञावान मान्छे बनाउनु हो। प्राज्ञ हुनु भनेको जानकारी मात्रै भएको मान्छे हुनु होइन, प्राज्ञ भनेको विषयको गहिराई ठम्याउने मान्छे हो।
विषयको सारतत्व बताउन सक्ने सामर्थ्य हो प्राज्ञ भनेको। यही सारतत्वलाई आफूभित्र जगाउन सक्नुपर्छ, त्यही सारतत्व अरूमा पनि जगाइदिन सक्नुपर्छ। यही हो प्राज्ञ। हामी हाम्रा नानीबाबुलाई प्राज्ञ बनाउने सोचैले त हो शिक्षा दिने। प्राज्ञ एकैपटक माथि गएर बन्ने होइन। प्राज्ञको जग हाल्ने बेला नै बाल्यकाल हो। जे रोप्यो त्यही फल्ने हो। बिउ रोप्ने बेला हो। उम्रने, फक्रने, फल्ने र बिस्तारै हो। प्राज्ञ बनाउने शिक्षा दिने हो भने भयमुक्त राख्नुपर्छ। प्राज्ञ बने भने पो असल नागरिक पनि होलान्। बालबालिकामा भय सिर्जना गरिदिनै हुँदैन, बुझ्यौ? बाबाले मम्मीलाई भन्नुभयो। किन हुँदैन भनेर मैले केही विद्वानका भनाइ पनि सुनाएँ। किताबमा लेखिएका कुरा पनि सुनाउँछु बेला बेला, अझै सुनाउँदै जान्छु। बाबाले प्रसिद्ध भारतीय शिक्षाविद जे कृष्णमूर्तिको प्रसङ्ग पनि ल्याउनु भयो। कृष्णमूर्तिको पुस्तक शिक्षा र जीवनमा यसको तात्पर्य पल्टाउनु भयो। भयको वातावरण किन बनाउनु हुँदैन भनेर त्यहाँ लेखिएको थियो। त्यसको एक अंश सुनाइदिनु भयो। भयले प्राज्ञलाई भाँडिदिन्छ। जबसम्म भय रहन्छ त्यहाँ प्राज्ञ भाँडिन्छ। यो एक प्रकारले आत्मकेन्द्रित कार्यको कारक हो। अनुशासनले भयलाई दबाउँछ तर यसलाई हटाउन सक्दैन। आधुनिक शिक्षामा पाइने सतही ज्ञानले यसलाई अझ बढी छोपिदिन्छ। कृष्णमूर्तिले लेख्नुभएको छ, जब हामी सानै हुन्छौँ हामीलाई घर र विद्यालय दुवैतिरबाट अधिकांशतः डर स्थापित गरिन्छ। बालकालदेखि भयलाई समाप्त गर्ने धैर्य, समय र बुद्धि न मातापितामा हुन्छ न त शिक्षकमा नै। जब हामी हुर्कँदै बढ्दै जान्छौँ ती भयले हाम्रा प्रवृत्तिहरू र निर्णयहरूमा प्रभुत्व जमाउन थाल्छन् अनि धेरै ठुला समस्याहरू उत्पन्न हुन थाल्छन्। सही प्रकारको शिक्षामा भय सम्बन्धी प्रश्नमाथि विचार गर्नुपर्छ, किनभने भयले जीवनका हाम्रा सबै दृष्टिकोणलाई विकृत गरिदिन्छ। निर्भयता नै प्रज्ञाको सुरुवात हो, शुभारम्भ हो। केवल उचित शिक्षाले भयबाट मुक्ति दिलाउन सक्छ, तब नै गहन एवं सृजनशील प्राज्ञ सम्भव हुन्छ। भय सही कार्यका लागि आधार हुन सक्दैन। भय सिर्जना गर्ने पटक पटक बताउनु भयो बाबाले। अनेक दृष्टान्तहरू दिनुभयो अनि अर्को संवेग क्रोधबारे मम्मीलाई सुनाउनु भयो। क्रोध। मान्छेमा क्रोध उत्पन्न त्यत्तिकै हुँदैन। सानो होस् या ठुलो, सबैलाई कुनै न कुनै बेला क्रोध उत्पन्न हुन्छ। यसको मुख्य कारणले आफूले भने जस्तो नहुनु नै हो। ठुला किन क्रोधित हुन्छन्? किनभने उनीहरूले अन्याय सहनु परेको छ। शारीरिक मानसिक क्षमता भएर पनि त्यही अनुसारको काम पाएका छैनन्। उसको रुचि एउटा छ, काम गर्ने आज्ञा अर्कै काममा हुन्छ। आफूले बनाएको लक्ष्यमा बाधा पुगेको छ। यस्ता कारणले मान्छेमा क्रोधको संवेग उत्पन्न हुन्छ। बालबालिकाको हकमा पनि हुने यही हो। आफ्नो इच्छा पुरा हुन सकेनन् भने क्रोधित हुन्छन्। क्रोध अनेक रूपमा देखाउने गर्छन् बालबालिका। हार्दिक कसरी क्रोध देखाउँछ साँच्ची? बाबाले मम्मीलाई सोध्नुभयो। तिमीले याद गरेकी छौ? कुनै बेला टाउको ठोकेर, कुनै बेला कराएर क्रोध देखाउँछन्, मम्मीले भन्नुभयो। कुनै बेला आफ्नै गालामा आफै हिर्काउँछ, कुनै बेला दारा पनि किट्छ, कुनै बेला भुइँमा सुतिदिन्छ, कुनै बेला फुइँ घुमिदिन्छ। के के हो के के। बाबाले पनि हार्दिकको क्रोध धेरै पटक देख्नुभएको छ। बाबासँग खासै रिसाउँदैन, तर मम्मीसँग बारम्बार रिसाएको देख्नुभएको छ बाबाले। बाबा आफ्नो कोठामा बसेर लेखिराख्नु भएको थियो। हार्दिक माथिल्लो तलामा रुँदै थिए। रुँदा रुँदा बाबालाई भनिदिन्छु भनिरहेका थिए। भनिदिन्छु भन्नासाथ तल ओर्लिए। रुँदै रुँदै आइपुगे बाबा लेख्न बस्नुभएको कोठामा। हार्दिक, बाबा मलाई मम्मी र ठुलो मम्मीले रुवाउनु भयो। बाबा, किन रुवाए त, के भयो छोरो? हार्दिक, मैले मम्मीलाई कुचोले हिर्काइदिएँ। मम्मीलाई हिर्काइदिएपछि मलाई ठुलो मम्मीले कुचो उचाल्नु भयो। मम्मीलाई मैले हिर्काइदिएँ, नसा नै फुट्ने गरी हिर्काइदिएँ। मैले हजुरको बुढीलाई हिर्काएको अनि ठुलो मम्मीले कुचो उचालेर मलाई रुवाएको। बाबा हाँस्नुभयो। आफू चाहिँ कुटिसक्ने कुट्ने हार्दिकलाई चाहिँ कुटेको त होइन रहेछ, कुट्न खोज्दा पो मलाई रुवाए भन्दै आएका रहेछन्। बाबालाई हाँसो उठ्यो। यही हो बालापन। हार्दिक रोइ नै रहेका थिए। उनलाई गीता दिदीले बोक्नु भएको थियो। घरमा धेरै रोए भनेर हार्दिकलाई घुमाउन बाहिर जानुभएछ गीता दिदी। घरभन्दा 2 मिनट परतिर गएपछि सीता दिदीको घर आएछ। सीता दिदीको छोरा मनस्वी हार्दिकभन्दा 1 वर्ष जेठा छन्। यी दुई टाढा हुँदा चाहियो भनेर भेट्न खोज्छन्। केही बेर खेल्छन् अनि फेरि झगडा गरिहाल्छन्, कुटाकुटै गर्छन्। कुनै बेला छुट्याउन ठुलालाई समेत हम्मे पर्छ। यो पटक चाहिँ मनस्वीलाई भेटेपछि केही शान्त भएछन् हार्दिक। हार्दिकले भनेछ, मनस्वी मेरो घर गएर मेरो मम्मीलाई पिटिदेऊ न। हार्दिकको कुरा भिनाजुले सुन्नुभएछ। भिनाजुले म गएर पिटिदिन्छु भनिदिनु भएछ। हजुरले त कुट्छु भन्ने मात्रै हो, कुट्नुहुन्न, हार्दिकले भनेछन्। मनस्वीले भए साँच्चीकै कुट्छन् नि त। मनस्वी पनि चकचक गर्छन्। चकचक नगर भन्दा रिसाइहाल्छन्। छिट्टै रिसाउने स्वभाव छ उनको पनि। उनको क्रोध पनि हार्दिकको बाबाले धेरै पटक देख्नुभएको छ। बाबासँग पनि धेरैपल्ट क्रोधित भएका छन् मनस्वी। कैयौँपल्ट पिटेका छन्। हार्दिकको मम्मीलाई पनि पिटेका छन्। मनस्वी गए मम्मीलाई साँच्चीकै पिटिदिन्थे भन्ने सोचेछन् हार्दिकले। यही हो बालापन। केही बेर अल्मल्याएर दिदीले घरै ल्याउनु भयो। घरमा पानीको पाइप बिग्रिएको थियो। पानी बनाउन प्लम्बर आएका थिए। यस्तो काम गरेको हेर्न खुब मनपर्छ हार्दिकलाई। बाहिर बसेर हेरिराखेका थिए। मम्मी एक तलामाथि बस्नुभएको थियो। झ्यालबाट इना दिदीले हेरिराखेकी थिइन्। मम्मीलाई बोलाइदेऊ इना बुने, हार्दिकले आदेश शैलीमा भने। उनको अनुहार रिसाएकै थियो।
हस् भन्दै इना बोलाउन गइन्। मम्मी पनि झ्यालमा आउनुभयो। तल आइज, हार्दिकले फेरि आदेश दिए। त्यही झ्यालबाट हाम फालेर आइज। यहाँबाट कसरी आउनु बाबा? मम्मीले भन्नुभयो। यहाँबाट आयो भने त घाउ हुन्छ नि मलाई। घाउ भए होस्, यहीँबाट आइज, हार्दिकले भने। हाम फालिहाल, छिटो हाम फाल, हाम फाल, छिटो हाम फाल। घाउ भयो भने त म मरिहाल्छु नि, मम्मीले भन्नुभयो। मर, हार्दिकले भने। मरे मर, तर यहीँबाट आइज। बाबाले पनि हेर्नुभएको थियो उनको चर्ती कला। हार्दिक त्यसरी किन रिसाएको? मम्मीलाई त भन्नु हुँदैन, हामफाल पनि भन्नु हुँदैन, मरे मर त झन् भन्नुहुन्छ। मम्मी मऱ्यो भने तिमी कसको बुबु खान्छौ, कोसँग सुत्छौ? बाबाले सम्झाउनु भयो। ठुलो मम्मीसँग सुतिहाल्छु नि, हार्दिकले जवाफ दिए। खासमा मर्नु भनेको के हो भन्ने थाहा छैन उनलाई, त्यही भएर भनिदिए। बाबाले यस्तो भन्नु हुँदैन भनेर सम्झाउनु भयो। मम्मीलाई बाहिर पठाइदिनु भयो। मम्मी बाहिर गएर पनि अझै मान्दै मानेन। माथि जा, झ्यालमै जा, हामफाल, हामफालेर आइज मलाई लिन, हार्दिकले यही दोहोऱ्याइरहे। होइन, किन रिसाएको यो? बाबाले सोध्नुभयो। त्यत्तिकै रिसाएको, मम्मीले भन्नुभयो। त्यत्तिकै त किन रिसाउँथे? बाबाले कारण खोज्नतिर लाग्नुभयो। हार्दिकलाई बाहिरबाट फकाएर ल्याउनु भयो गीता दिदीले। बाहिर भर्याङमा गएर बाबाले बोक्नुभयो। बाबा मम्मीलाई पिट्नु, उनी अझै रिसाएका थिए। बाबुलाई फकाउ न, बाबाले मम्मीलाई भन्नुभयो। माने पो फकाउनु, मम्मीले जवाफ दिनुभयो। बाबा ढोकाको छेउमा बस्नुभएको थियो। मम्मी भित्र जाने बेला बाबाले ढोका खोलिदिनु भयो। भित्र गइ नसक्दै ढोका बाबाको हातबाट छाडियो। ढोकाले मम्मीलाई लाग्यो। खुचिङ, हार्दिकले भने। बल्ल बाबाले ठिक गर्नुभयो। हार्दिकको रिस अझै शान्त भएन। के कुरामा चाहिँ रिसाएछन् यसरी, बाबाले सोचिराख्नु भएको छ। तर मम्मीले केही भएकै होइन भन्नुभएको छ। बाबाले हार्दिकलाई भित्र लैजानुभयो, भुइँमा राख्नुभयो। हार्दिक आफ्ना खेलौनाको झट्टी हान्न थाले मम्मीलाई। रिस अझै मरेको छैन। गीता दिदी विष ल्याउनु त, म यसलाई खुवाइदिन्छु। हार्दिक झनै क्रोधित भए। ओहो, के के आएको के भन्न यसलाई, बाबाले भन्नुभयो। कसरी जान्दछ यसले यस्ता कुरा? टिभी हेर्दैन, युट्युब हेर्दैन, मम्मीले भन्नुभयो। कसले सिकाउनुपर्छ यसलाई? टिभीले सिकाइदिन्छ, युट्युबले सिकाइदिन्छ। विष भनेको के हो हार्दिक? गीता दिदीले सोध्नुभयो। विष भनेको माटो, हार्दिकले उत्तर दिए। धन्न धेरै थाहा चाहिँ रहेनछ। माटो के को विष हुन्थ्यो? यो त हाम्रो बाँच्ने आधार पो हो त। झन्डै 2 घन्टामा फकिए हार्दिक। बेलुका ठुला बाबा आउनुभयो। ठुला बाबासँग पनि हार्दिक रिसाएको कुरा भयो। शान्त भइसकेका थिए ठुला बाबालाई भेट्ने बेलासम्म। ठुला बाबालाई अघिका कुरा सुनाउन साथ लजाए। ठुलो बाबासँग देख्दै नपरी अर्को कोठातिर गए। गल्ती गरे भनेपछि सानालाई पनि लाज हुँदो रहेछ। बाबाले यही सिक्नुभयो हार्दिकबाट। भोलिपल्ट बिहान पनि कुरा भयो हार्दिकको हिजोको क्रियाकलापको। बाबाले हिजो रिसाएको कारण सोध्नुभयो। फेरि मम्मीले बल्ल कारण भन्नुभयो। कुर्सीको डोजर बनाइदिनु भनेका रहेछन्। कुर्सीको पनि कहीँ हुन्छ डोजर? मम्मीले सिधै उनका कुरा इन्कार गरिदिनु भएछ। मम्मीले नटेरिदिएको झोकमा त्यति क्रोधित भएका रहेछन्। डोजर भनेपछि हुरुक्क हुन थालेका छन् अचेल। बाबा मम्मी मामा माइजू केही समय अघि झापा जानुभएको थियो। सडकबाटै गुडेर जानुभएको थियो। हार्दिकका बाबाको काखमै बसेर झापा पुगे। बाटो कतै डोजर देखे कि उत्साही भइहाल्थे। ऊ डोजर डोजर भनेर कराइहाल्थे। जाँदा पनि त्यसै गरे, फर्कँदा पनि त्यसै गरे। झापामा दिनभर बस्नु पर्यो। एउटा बिहेमा जानुभएको हो सबै। बिटामोडको जैन भवनमा बिहे भइरहेको थियो। भवनको कम्पाउन्ड बाहिर माटो थुपारिएको रहेछ। त्यसलाई खन्न डोजर चाहियो भनेर उनले हैरान पारे। मामाको छोरो रमनसँग डोजर रहेछ। उनले डोजर मागे, रमनले दिएनन्। अब हार्दिक किन चुप लाग्थे? चाहियो भन्न थालिहाले। बजार बन्द हुने बार परेछ त्यो दिन। मामा घरको हजुरबाजा हजुरआमालाई लिएर डोजर खोज्न निस्किए हार्दिक। दौरा सुरुवाल कोट टोपीमा थाँटिएका हार्दिकले 1 घन्टापछि डोजर बोकेर आइपुगे। डोजर ल्याएर सिधै माटो थुपारेको ठाउँमा गए। त्यो ठाउँ अलि पर थियो। पर भएकाले रेखदेख गर्न बाबा मम्मीलाई समस्या भयो। त्यही भएर आफ्नो नजिकै ल्याउनु भयो बाबाले। हार्दिक कहाँ माटो पाइन्छ भनेर खोज्न थाले। बिर्तामोडको जैन भवनको छेउछाउमा फुल रोपिएको रहेछ। त्यही फुलको फेदमा खन्न थाले। बाबाले फुल चाहिँ नबिगार है भनेर खन्न दिनुभयो। हार्दिक 2-3 घन्टासम्म त्यही अल्मलिए। बाबा मम्मी बिहेको रमझममा लाग्नुभयो। हार्दिकको गतिविधि बाबाले निहालिरहनु भएको थियो। खन्दा खन्दै हार्दिकले टोपी खोले, दौडेर आएर बाबालाई राख्न दिए। केही बेरमा कोट पनि खोले, त्यो पनि बाबालाई राख्न दिए। धेरै बेर दौरा सुरुवालमा मात्रै भए। पछि दौराको पनि केही तुना खुस्काए। तुना खुस्किएकै अवस्थामा केही बेर खेलिरहे। पछि त दौरा नै खोलेर बाबालाई राख्न दिए। अब सुरुवाल र भेस्टमा खेल्न लागे। किन कपडा सबै खोलेको? मम्मीले भन्नुभयो। कस्तो सुहाएन कि भेस्ट र सुरुवाल, हेर बहुरूपी। हा हा। बाबाले चाहिँ बहुरूपी देख्नु भएन। त्यही पोसाक सुहाएको जस्तो पो लाग्यो। जुत्ता लगाउन बिहान मानेका थिएनन्। दौरा सुरुवाल कोट र टोपी अनि गोडामा चप्पल लगाएर थाँटिएका थिए। मम्मीले जुत्ता लगाउन कर गर्नुभएको थियो, तर उनले मानेनन्। उनलाई जे मनपर्छ त्यही लगाइदेऊ, हाम्रो रहरले मात्र हुँदैन, सम्झाउनु भयो बाबाले। बेहुली अन्माउने बेला हुन लाग्यो। त्यति बेलासम्म पनि माटोमै डोजर गुडाइरहेका थिए।
केही बेरमा बेहुली अन्माएर लगे। हार्दिकलाई यसको कुनै मतलब थिएन। मम्मी बेहुली अन्माउनतिर व्यस्त हुनुभयो। हार्दिकलाई यसको पनि मतलब थिएन। कहिले डोजर गुडाइरहेका थिए, कहिले डोजरले माटो खनिरहेका थिए। बाबा चाहिँ उनको धरालो लाग्नुभएको थियो। यति धेरै लगाव थियो उसको डोजरसँग। बाबाले मम्मीलाई सम्झाउनु भयो, तिमीले उसको यो लगाव याद गरिनौ। त्यति कुर्सीलाई डोजर भनेको यही हो भनेर उसले भनेको जसरी नै मिलाइदिएको भए यत्रो लडाकु मच्चिने नै थिएन। उसका कुरा ध्यान दिएर सुन, के सचेत भएर सुन, अनि समस्या आउँदैन। त्यो दिन दिउँसो पनि सानो कुरामा ढङ्ग नपुग्दा त्यस्तै गरेका थिए हार्दिकले। त्यतिखेर चाहिँ बाबासँग थियो उनको आक्रोश। बाबाको साथी तीर्थ न्यौपानेको छोराको व्रतबन्ध थियो। बाबालाई मात्रै बोलाउनु भएको थियो साथीले। तैपनि मनै जितेर मम्मी र हार्दिकलाई पनि लैजानु भयो बाबाले। हार्दिकलाई यस्ता सार्वजनिक कार्यक्रममा सकेसम्म लैजानुहुन्छ बाबाले, किनभने जति सामाजिक कार्यक्रममा लग्यो उति नै उनीहरूको सामाजिकरण राम्रो हुँदै जान्छ भन्ने विश्वास छ बाबाको। कोटेश्वर महादेव स्थानको एक पार्टी प्यालेसमा भएको थियो व्रतबन्ध। त्यहाँ भेट्दा पनि धेरैले हार्दिकको बारेमा बयान गरे। यो त अचम्मको बालक हो, किनकि गतिविधि बाबाले फेसबुकमा राख्नुहुन्छ। अहिले के गर्छन्, कहिले के? तीर्थले अरूलाई चिनाइदिनु भयो, यी प्रतिभाशाली बालक हुन्। हार्दिक मक्ख परेका थिए। यस्तो बालक उस्तो बालक भनेर बाबाको साथीले अरूलाई चिनाइदिएको उनले पनि याद गरिरहेका थिए। व्रतबन्धको कार्यक्रम सकिएपछि पार्टी सुरु भयो। पार्टी प्यालेस अलि गहिरोमा रहेछ। खुड्किला ओर्लेर तलै जानुपर्ने। गहिरो ठाउँमा ओर्लेर जाँदा नौलै लागेछ हार्दिकलाई। सिँढीमा पनि आफै हिँडेका थिए। तल झरेर खुबै रमाएका थिए। सुरुमा फोटो खिचाएका थिए, अरूको पनि खिचिदिएका थिए। खाना खाने बेलामा पनि रमाइलो गरेका थिए। कहिले बाबाको भागबाट झिकेर खाइदिन्थे, कहिले मम्मीको भागबाट झिकेर खाइदिन्थे। खाँदा खाँदै चम्चा खसाले, दौडेर गएर चम्चा पनि ल्याइदिए। चम्चा लिन जाँदा खै के भएछ, अब त घर जाउँ भन्न थालिहाले। बाबाले एकैछिनपछि जाने है भन्दै थमथमाउन खोज्नुभयो। त्यहाँ आएका पाहुनामध्ये केही चिन्जानका थिए। चिन्जानकासँग कुराकानी गर्नु परिगयो। कुराकानी गर्न पनि दिएनन्। बाबा तीर्थ खोज्न यताउता जानुभयो। भेटेर हार्दिक भए ठाउँमै ल्याइदिनु भयो तीर्थलाई। तीर्थले भन्नुभयो, केही बेर बस्नुहोस् न, भर्खर त सुरु भएको छ। बाबा बस्न खोज्ने, हार्दिक जान खोज्ने। बाबा साथीसँग गफ गर्न खोज्ने, हार्दिक जाउँ भनेर कराएको कराई गर्ने। यो क्रम धेरै बेर चल्यो। हार्दिक रिसाए। अब बाबालाई छाडेर जाउँ, हार्दिकले मम्मीसँग भने। मम्मी र हार्दिक हिँडे। बाबा पनि पछि लाग्नुभयो। नाइज, हार्दिकले आक्रोशित हुँदै भने। बाबा पछि लागिरहनु भयो। तँलाई छाडेर जाने हो, हार्दिकले फेरि भने। उनी बाबाको नाममा एकार लगाएर बोलिरहेका थिए, दामे। त्यसभन्दा बाबालाई मनमा नै त हाँसो उठेको थियो, तर हाँसो देखाउनु भएन, रिसाएको अभिनय गर्नुभयो। लु तिमी मात्रै जाऊ भनेर बाबा अगाडि छिटो छिटो हिँड्नुभयो। ला बाबा त जानुभयो, मम्मीले हार्दिकलाई भन्नुभयो। बोलाउ बोलाउ, जाओस्, हार्दिकले भने, गए मलाई आनन्द हुन्छ। मम्मीले धेरै बेर स्कुटर स्टार्ट गर्नु भएन। बाबा पर पर पुग्नुभयो। बाबा ओझेल परेपछि मम्मीले स्कुटर चलाउनु भयो। बाबा छेकिँदै छेकिँदै हिँड्नुभयो। स्कुटर आइरहेको थियो। हार्दिकले परैबाट देखे बाबालाई। मम्मीले पनि देख्नुभएको थियो, तर मम्मीले नदेखे जसै स्कुटर पर पुर्याउनु भयो। मम्मी रोक्नु रोक्नु, हार्दिकले भने। मम्मीले रोक्नुभयो। पछाडि बस, हार्दिकले बाबालाई भने। अझै त नै भन्दै रहेछन्। बाबाले हार्दिकलाई हेर्नुभयो। बस्नु भन अनि बस्छु, बाबाले भन्नुभयो। भन्दिनँ, हार्दिकले भने। बस, छिटो बस। फेरि न्यु खोज्लान् भन्ने डर भयो बाबालाई, त्यही भएर खुरुक्क स्कुटरको पछाडि बस्नुभयो। म गएकोमा नरमाइलो मानेन हार्दिकले अघि, बाबाले मम्मीलाई सोध्नुभयो। घुर्क्याएको हो त्यसले, बाबा गएपछि किन नरमाइलो मान्दैन थियो, मम्मीले भन्नुभयो। ला बाबा साँच्चीकै गयो कि क्या हो भन्दै थियो ठाउँ ठाउँमा। बाबाले हार्दिकको रिसको दिशा बदलिदिने योजना बनाएर त्यहाँबाट हिँडिदिनु भएको थियो। बाबाको यो आइडियाले काम पनि गर्यो। बालबालिकालाई गल्ती गऱ्यौँ भन्नुभन्दा मैले गल्ती गरेँ भनेर महसुस गराइदिनुपर्छ, अनि मात्रै उनीहरूमा परिवर्तन आउन सक्छ भन्ने सिक्नु भएको छ हार्दिकसँगको व्यवहारले। त्यही भएर उसलाई कसरी महसुस गराइदिने भनेर अनेक आइडिया लगाउनुहुन्छ। आजको आइडिया पनि सफल भयो। हार्दिक पुरै लाइनमा आयो। अब त्यसको भोलिपल्ट पनि हार्दिकले अर्को क्रोध देखाएछन्। आज हिजोको भन्दा पनि उग्र भयो नि हार्दिक, मम्मीले बाबा अफिसबाट आउनासाथ सुनाउनु भयो। के गर्यो त्यस्तो, बाबाले सोध्नुभयो। भन्नै अप्ठ्यारो लाग्ने कुरा गर्यो, मम्मीले भन्नुभयो। मलाई मारिदिन्छु भनेर चक्कु नै पो बोकेर आयो। ओहो, फेरि कसरी सिक्यो यस्तो, बाबाले भन्नुभयो। अति नै चिन्ता पो लाग्छ त मलाई। सिकाइका स्रोत अनेक छन्। परिवार, समाज, स्कुल, टेलिभिजन, रेडियो, इन्टरनेट जस्ता साधन हुन् सिकाइका स्रोत। यी सबैमा हार्दिकको पहुँच भएकाले कहाँबाट सिक्यो होला भनेर छक्क पर्नै पर्दैन। टिभीमै देख्छन् हिंसाका दृश्य, हातमै मोबाइल हुन्छ, युट्युबमा सर्च गरिराखेका हुन्छन् अनेक भिडियो। यस्ता दृश्य देखेपछि कुरा गर्नु नै नौलो भएर। आज चाहिँ किन रिसाए फेरि, बाबाले सोध्नुभयो। के न्यु चाहिन्छ उसलाई, मम्मीले जवाफ दिनुभयो। बाबाले पत्याउनु भएन। म चिन्दिनँ छोरो, बाबाले भन्नुभयो। केही गल्ती नगरी रिसाएको छँदै छैन। रिसाउन बेजोड रिसाउँछ, तर कुनै गल्ती नभई रिसाउँदैन, मम्मीले अझै भन्नु भएन। मम्मीसँग किन रिसाएको तिमी, बाबाले बेलुका हार्दिकलाई सोध्नुभयो। गीता दिदीको टाउकोमा आइरन लगाइदिनु भयो।
मैले नलगाउन भनेको मान्नु भएन नि त, हार्दिकले जवाफ दिए। मम्मी पनि छेउमै हुनुहुन्थ्यो। हार्दिकको कुरा सुनेर मुसु मुसु हाँस्नुभयो। कपाल स्ट्रेट गर्ने आइरन पनि कोठामै रहेछ। त्यो नलगाऊ भन्दा भन्दै मम्मीले लगाइदिनु भएछ। त्यसपछि हार्दिकको रिसको पारो तातेछ। पुरै लगाउनु पनि दिएनछन्, आधा लगाएर छाड्नु परेछ। तिमीलाई उसका कुरा साना लागे, यसलाई पेलेर ठिक पार्छु भनेर तिमी लागेकी छौ अचेल, त्यही भएर तिमीमाथि झम्टिराखेको छ हार्दिक। उसलाई पेलेर होइन, फकाएर काम गर अनि मान्छ। यही कारण ऊ पटक पटक आक्रोशित हुन थाल्यो। बाबाले मम्मीलाई सम्झाउनु भयो, तिमी जस्तो बनाउन नखोज, तिमी हार्दिक जस्तो बन्नुपर्छ, अर्थात् हामी ठुला मान्छे सानो जस्तो बन्नुपर्छ के, अनि मात्रै उनीहरूलाई लाइनमा ल्याउन सकिन्छ। पेल्छु भनेर हुँदैन, झुकाउँछु भनेर हुँदैन। पेल्छु भन्यो भने हामीलाई नै पेल्छन्, झुकाउँछु भन्यो भने हामीलाई नै झुकाइदिन्छन्। मैले भनेको मानिदेऊ, यति कुरा मानिदेऊ भने हार्दिकको व्यवहार सजिलै परिवर्तन गर्न सकिन्छ। हजुरसँग पनि हिजो रिसाए त, मम्मीले भन्नुभयो। हो रिसायो, बाबाले भन्नुभयो। तर मैले त कुल हुने जुक्ति लगाएँ। 10 मिनटमै लाइनमा आयो। 10 मिनटपछि मसँग रिसाउँदै रिसाएन, इगो पनि राखेन। तिमीसँग घन्टौँ रिसाउँछ, मलाई त मार्छु भन्दैन नि, तिमीसँग मार्छु नै भन्न थालेछ। कस्तो चिन्ता लागेको छ मलाई। हेर त, त्यो कुन तहको क्रोध हो? त्यो तहको क्रोध बढाइदिनु हुँदैन। उसलाई पेल्न नखोज, खोज्दै नखोज। हार्दिकको व्यवहार होइन, तिम्रो व्यवहार सच्याउनुपर्छ पहिला। हस्, मम्मीले भन्नुभयो, तर सधैँ भने जस्तो हुँदैन, आफूलाई हतार हुन्छ, धेरै भ्याउनु पर्ने हुन्छ। उसलाई घन्टौँ समय लगाएर फकाउन सम्भव हुँदैन कुनै बेला। कुरो सही हो तिम्रो, तर सकेसम्म हुनेसम्म त कोसिस गर्नुपर्छ। 5 मिनट उसको डोजर बनाइदिएको भए के हुन्थ्यो? 5 मिनट त समय छुट्याउनै पर्छ, जति व्यस्त भए पनि। उसले हुँदैन भनेपछि कपालमा आइरन नलगाएको भए के हुन्थ्यो? केही बिग्रिन्थ्यो? पक्कै बिग्रिँदैन थियो। लगाउनै परे एकछिनपछि उसले नदेख्ने ठाउँमा गएर लगाइदिएको भए हुन्थ्यो। यति व्यवस्थापन गर्न सकिँदैन? सकिन्छ, जति पनि सकिन्छ। तिमीले पेल्नै खोजेको हो। यति साना कुरामा चाहिँ ध्यान दिनुपर्छ तिमीले, बाबाले भन्नुभयो। बालबालिकाको क्रोधलाई रोक्ने महत्त्वपूर्ण उपाय चाहिँ उनीहरूको काममा बाधा नगरिदिनु नै हो। उसको मानसिक आवश्यकता हुन्छ, शारीरिक आवश्यकता हुन्छ, त्यसलाई ध्यान दिनुपर्छ। बिना कारण शारीरिक दण्ड दियो भने पनि क्रोधको मात्रा बढ्दै जान्छ। यसबाट बालबालिका परिवारप्रति विद्रोही हुन्छन्, समाजप्रति विद्रोही हुन्छन्, घरबाट पलायनै हुने डर हुन्छ। उसको प्रतिभा के हो त्यसको मूल्याङ्कन गर्न सक्नुपर्छ। उसको योग्यता क्षमता बुझेर बरु काममा व्यस्त गराइदिनुपर्छ। उसको इच्छा र भावनाको उपेक्षा गर्न हुँदैन। उनीहरूमा खुसी रहने, प्रसन्न रहने सोच विकसित गराइदिनुपर्छ। अब यस्तो आक्रोश हुने वातावरण बनेको थाहा पायो भने तिमीसँग लास्टै रिसाउँछु। रिसाएर के गर्नुहुन्छ? मम्मीले सोध्नुभयो। तिमीसँग बोल्दिनँ केही दिन, बाबाले हाँस्दै भन्नुभयो। अरू त के नै गर्न सक्छु र? हजुरको त्यही बानी त मलाई मन पर्दैन, मम्मीले भन्नुभयो। रिस उठ्यो कि नबोल्ने? नबोल्नुभन्दा त गाली गर्नु, कराउनु, मलाई त्यो मजा लाग्छ, तर नबोल्दा अति तनाव पो हुन्छ त। रिसाएर उपद्रो मचाउनुभन्दा नबोल्दै जाति, बाबाले जवाफ दिनुभयो। हार्दिकका कुरा सुनिदिँदा रिसाएका मान्छे तत्कालै शान्त भएका उदाहरण पनि छन्। बाबाले मम्मीलाई केही पहिलाको एउटा प्रसङ्ग सम्झाइदिनु भयो। हार्दिक, मेरो कपडा किन सेट मिलाएर नलगाइदिएको? मम्मी, सरी बाबु, अबदेखि मिलाएर लगाइदिन्छु। हार्दिक, it's okay. Sorry भनिदिएकाले तत्कालै शान्त भइहाले हार्दिक। बाबा उनको कुरा सुनिदेऊ भन्नुहुन्छ, मम्मी अलिक कन्ट्रोल गर्नुपर्छ भन्नुहुन्छ। हार्दिककै कारण बेला बेला मनमुटाव परिरहेको छ बाबा मम्मीको। बाबा उसलाई बढी हस्तक्षेप नगर भन्नुहुन्छ, मम्मी तपाईँले मत्याउनु भयो छोरो बिग्रिन्छ भन्नुहुन्छ। बाबा मैले मत्याएको होइन, मनोवैज्ञानिक तरिकाले उसलाई काबुमा राख्न खोजेको हो भन्नुहुन्छ। छोरो मातिएको छैन भन्ने उदाहरण प्रशस्तै छन् बाबासँग। पछि पछि पनि उदाहरणहरू सेयर गर्दै जानुहुनेछ बाबाले। रिस दमन गर्न सकिँदैन, तर त्यसको दिशा बदल्न सकिन्छ। दिशा त्यसै बदलिँदैन, त्यसका लागि केही धैर्य चाहिन्छ, केही आइडिया चाहिन्छ। रिसको दिशा बदलिदिन उसको स्वभाव थाहा पाउनुपर्छ, स्वभाव थाहा पाउन उसँग व्यवहार गर्नुपर्छ। व्यवहार कसरी गर्ने यो थाहा पाउन उसलाई सुनिदिनुपर्छ। यही मान्यता राखेर व्यवहार गर्ने कोसिस गर्नुभएको हो बाबाले। सानो कुरामा आवेशमा आउने गल्ती गर्छौँ हामी ठुला, सानाले पनि यही सिकिरहेका हुन्छन्। सानो सानो कुरामा आवेशमा आउने बानीले गर्दा नै हो यसले उग्र रूप धारण गर्ने। यसले गर्दा हामीले धेरै दुःख र तनाव झेल्नुपर्ने हुन्छ। उग्र रूप धारण गर्ने बानीले हाम्रो सहनशीलताको घाँटी रेट्छ। उग्र रूपले आफ्नो मात्र होइन अरूको पनि शान्ति खोसिदिन्छ। त्यही भएर आवेश रोक्न सहनशीलताको बानी विकास गराइदिनुपर्छ सानामा। यसका लागि पनि मनोवैज्ञानिक तरिका नै अपनाउनुपर्छ। यसको लागि एउटा मात्रै सूत्र हो, मान्छेबाटै गल्ती हुन्छ भनेर स्वीकार्नु। मान्छेबाट गल्ती हुन्छ भनेर स्वीकार्यो भने आवेश नियन्त्रण हुन सक्छ। मान्छे हो, गल्ती गरेर भनेर सहन सकिन्छ। यही बानी लगाइदिनुपर्छ बालबालिकालाई पनि। चर्चित आशावादी लेखक स्वेट मार्डेन सफलताका 101 सूत्रमा लेख्नुहुन्छ, जो सानो सानो कुरामा पनि आवेशमा आउँछन् या छिट्टै उग्र हुन्छन् उनीहरूलाई धेरै किसिमका शारीरिक एवं मानसिक कठिनाई झेल्नुपर्छ जीवनमा। यदि हामीलाई रिसाउनु नै छ भने आफैसँग रिसाउँ र खराबी हेर्नु छ भने पहिले आफ्नो खराबीलाई हेरौँ। यसबाट हामीलाई धेरै फाइदा हुन्छ। आफू र अरूमा पनि दया गर्न सिक्नुपर्छ, किनकि जब मानिसलाई रिस उठ्छ तब पछि उसमा पनि दया पलाउँछ, पश्चाताप हुन्छ।
ईर्ष्या। क्रोधसँगै मिल्दोजुल्दो अर्को संवेग हो ईर्ष्या। ईर्ष्याको बारेमा पनि बाबाले मम्मीलाई केही सुनाइदिनु भयो। ईर्ष्यालाई क्रोधको दोस्रो रूप पनि भनिन्छ। आफूले आशा गरेको भन्दा फरक व्यवहार भएमा ईर्ष्या उत्पन्न हुन्छ। ईर्ष्याको कारण सानामा पनि यही हो, ठुलामा पनि उही हो। ईर्ष्या उत्पन्न गराउने अनेक तत्त्व हुन्छन्। घरमा आफूभन्दा साना भाइ बहिनी जन्मिएका छन् भने ईर्ष्या गर्छन्। अभिभावकको स्नेहबाट वञ्चित हुनु नपरोस् भनेर यस्तो संवेग उत्पन्न भएको हो। अभिभावकको स्नेहबाट टाढा भइएला भन्ने डरले बालबालिकाले ईर्ष्या गर्ने मनोवैज्ञानिक बताउँछन्। 1-1.5 वर्षदेखि हार्दिकको ईर्ष्याको भावना अध्ययन गर्नुभएको छ बाबाले। हार्दिक अरूलाई बोक्यो भने रिसाउँथे। त्यो बेलाको ईर्ष्या र अहिलेको ईर्ष्यामा फरक छ। ईर्ष्या गर्ने बालबालिकाका थुप्रै केस थाहा पाउनुभएको छ बाबाले। गीता दिदीले पनि एक दिन सानो बहिनी जन्मेकाले बालकले कसरी ईर्ष्या गरे भनेर सुनाउनु भएको थियो। गीता दिदीको घरमा जेठाजुकी छोरी जन्मिएकी रहेछन्। उनको जेठी छोरी अलि ठुली भएकी रहेछन्। एक दिन आमाले सानी छोरीलाई दुध खुवाइराख्नु भएको रहेछ। दुध खुवाउन झ्यालतिर फर्किनु भएको रहेछ। त्यही बेला जेठी छोरी आएर बहिनीलाई हुत्याइदिछन्। बहिनी झ्यालबाट खसिछन्। एक तला तल पुगिन्। तल माटो थियो। माटोमा परेको भएर केही भएन, ज्यान जोगियो। ईर्ष्याको अर्को उदाहरण। इना दिदीले जन्मदिनमा गिटार उपहार मागिन्। जन्मदिन आउन 6 महिना बाँकी हुँदै गिटार चाहियो भन्न थालिन्। दिदीले भनेको देखेर हार्दिकले पनि गिटार मागे। दिदीलाई 6 महिनापछि किनिदिउँला भनेपछि नमान्ने कुरै भएन, किनभने उनी 11 वर्षकी छन्, कुरा बुझ्छिन्। तर हार्दिकले 6 महिना किन कुर्थे? उनलाई आज चाहियो, अहिले चाहियो, चाहियो भनेपछि चाहियो चाहियो। बाबा मम्मीले खेलाउन गिटार किनिदिनु भयो। 6 महिनापछि इना दिदीको जन्मदिन आयो। पहिलाको बाचा अनुसार बाबा मम्मीले गिटार किनिदिनु भयो। हार्दिकलाई पहिले किनिदिएका छौँ, अब दिदीलाई मात्रै किनिदिने है भनेर सम्झाउनु भएको थियो। हार्दिक राजी भएका थिए। राजी भए पनि बाबा मम्मीले उनलाई पनि गिटार किनिदिनु भयो। घरमा बस्दा हार्दिकको ईर्ष्या देखिन्छ, स्कुलमा देखिन्छ, घुम्न जाँदा देखिन्छ। हार्दिक मात्रै किन, अरू बालबालिकाको पनि यही हो स्वभाव। कोहीको धेरै होला, कोहीको थोरै, यति हो फरक। बाबा मम्मी मामा माइजूसँग झापा जाँदै थिए हार्दिक। साथमा मामाको छोरा रमन पनि थिए। सिन्धुलीको झाँगाझोली पुगेपछि बाबाले हार्दिकलाई जुस किनिदिनु भयो। जुसको बोतल ठुलै थियो, बाँडेर खाएको भए दुईजनालाई पुग्थ्यो। हार्दिकले बाँड्न खोजेका थिए, तर रमनले मानेनन्। दुवैलाई किनिदिनु भयो बाबाले। खाने बेला दुवैले मन गरेर खाएनन्, किन्न मात्रै लगाए। खाने मनै नभई किन किन्न लगाउनु, यो दुवैको ईर्ष्याको परिणाम थियो। झापा गएपछि पनि त्यसै गरे हार्दिकले। उनको मम्मीको मामाको छोरीको घरमा पियानो रहेछ। पियानो छ भनिदिनु भयो हार्दिकको मामा घरको ठुली आमाले। केही बेर त्यसमा रमाए। भोलिपल्ट त्यस्तै पियानो चाहियो भन्न थाले। कहाँ पाउनु त्यहाँ? काठमाडौँ जान साथ किनिदिने बाचा गर्नुभयो बाबाले। हार्दिक फर्किए। काठमाडौँ फर्कँदा बाटोमा सम्झाइरहेका थिए हार्दिकले। बाबाले किनिदिइहाल्छु नि भन्दै आउनुभएको थियो। अब आउने बेला भएन काठमाडौँ भनेर बाटोभरि भनिरहेका थिए। साँझ काठमाडौँ झरियो। झर्नासाथ किनिदिनु भयो। हार्दिकलाई किनिदिएको देखेर रमनलाई पनि चाहियो। दुईवटा गिटार किनिदिनु भयो बाबाले। यस्ता उदाहरण थुप्रै सम्झाउनु भएको छ बाबाले। उमेर, बुद्धि, विवेक अनुसार ईर्ष्याको तह पनि फरक हुँदो रहेछ। हार्दिकको बाबाले जेठी भतिजी सुजातालाई गिटार किनिदिनु भएको थियो। त्यो देखेर सानी भतिजी इनालाई चाहियो। इनाको देखेर हार्दिकलाई चाहियो। खासमा एउटा भए त हुन्थ्यो नि सबैलाई। सबैले किन्न लगाए। बजाउन चाहिँ कुनैले पनि बजाएको देख्नु भएको छैन बाबाले। ठुली छोरीले सिक्लिन् भनेको उनले पनि सिकिनन्, किन्न मात्रै लगाइन्। हार्दिकको ईर्ष्या घरमा भए घरमा देखिन्छ। बजार गए बजारमा, टोल छिमेकमा गए टोल छिमेकमा, स्कुल गए स्कुलमा। स्कुलमा पनि उनले मन पराएको मिसको छेउमा अरू गएको समेत मन पराउँदैनन् भनेर सुनाउनुहुन्छ मिसले। ईर्ष्याका अनेक कारण हुन्छन्। मुख्य कारण चाहिँ मान्छेमा भएको अहम नै हो। जसले आफूलाई श्रेष्ठ ठान्छ उसमा ईर्ष्याको संवेग उत्पन्न हुन्छ। अरूभन्दा भिन्न हुँ भन्ने सोच्छ अनि ईर्ष्याको संवेग उत्पन्न हुन्छ। जब आफूलाई विशेष ठान्छ उसमा पनि ईर्ष्याको संवेग विकसित हुन्छ। यो व्यक्तिपछि फरक फरक हुन्छ। सानोमा पनि यही हो, ठुलोमा पनि यही हो। ठुलोमा संवेग फरक भए पनि बालबालिकामा भने लगभग समान किसिमको रहने मनोवैज्ञानिक बताउँछन्। स्कुलमा शिक्षक शिक्षिकाले गर्ने व्यवहारका कारण पनि बालबालिकामा ईर्ष्याको संवेग उत्पन्न हुन्छ। कसैलाई काका कसैलाई पाखा गरियो भने पाखा गरिएको विद्यार्थीमा ईर्ष्याको भावना बढ्छ। परिवारमा कुनै नयाँ बालबालिका जन्मेको छ भने पनि भाइ वा बहिनीप्रति ईर्ष्या हुन सक्छ। यस्तो बेला अभिभावक सचेत हुनुपर्छ। यही सल्लाह दिनुहुन्छ बाबाले। बालबालिकालाई व्यवहार गर्ने क्रममा ढङ्ग नपुग्दा ईर्ष्या उत्पन्न भएको उहाँकै घरमा छ उदाहरण। उहाँको जेठी भतिजी र कान्छी भतिजीको उमेरको फरक 7 वर्ष छ। कान्छी छोरी जन्मनु केही अघि मम्मीले पखन अब अर्को बेबी आउँदैछ भनिदिनु भएछ। त्यस्तै उनमा मनोवैज्ञानिक असर पर्यो। हस्पिटलबाट घरमा बहिनी ल्याउन साथ उनले मलाई चाहिँदैन, लैजानु लैजानु भनेर धेरै बेर झगडा गरिन्। पछिसम्म पनि राम्रो गरिनन् बहिनीलाई। बहिनी एक्लै भएको बेलामा खुसुक खाटबाट समेत खसालिदिन्थिन्। धेरै पटक यस्तो गरेको बाबालाई थाहा छ। सानो भुइँ खाट थियो र लड्दा पनि केही भएन। अग्लो खाटमा सुताएको भए दुर्घटना समेत हुने अवस्था सिर्जना हुन सक्थ्यो। मम्मीले नै ईर्ष्याको भावना जगाइदिनु भयो। सानो बेबी आउँदैछ भनेपछि मलाई चाहिँ केयर नगर्ने भयो भन्ने लागेको हुनुपर्छ उनलाई। ईर्ष्याको कारण बालबालिकामा द्वेष बढ्दै जान्छ।
ईर्ष्या जति बढ्दै गयो उति बालबालिका हिंसक बन्दै जान्छन्। त्यही भएर ईर्ष्या घटाइहाल्नुपर्छ। ईर्ष्या घटाउन उनीहरूलाई पुरै स्नेह पाएको अनुभूति हुनुपर्छ। मलाई संरक्षण गरिरहनु भएको छ अभिभावकले भन्ने विश्वास दिलाउनुपर्छ। उसलाई अरूसँग तुलना गराउनु हुँदैन। तिमीभन्दा अर्को राम्रो छ, तिमीले भन्दा अर्कोले राम्रो पढ्छ, तिमीभन्दा दाई दिदी राम्रा छन् भन् जस्ता उदाहरण दिनु हुँदैन। उसलाई कुनै पनि कुरामा ठुलाले रिस उठाउनु हुँदैन। जे गर्दा उसलाई रिस उठ्छ भन्ने हेक्का राख्नुपर्छ। उसमा ईर्ष्याको भावना सकेसम्म आउन दिनु हुँदैन। कसैले कसैसँग ईर्ष्या भाव राख्छ भने त्यो उसको अज्ञानता हो। अज्ञानताबाट ज्ञानतिर लगिदिने जिम्मा अभिभावककै हो, शिक्षककै हो, समाजको हो। आफ्नो सीमा कति छ त्यही सीमाभित्र रहेर सन्तुष्ट रहनु नै ईर्ष्याबाट पर रहनु हो। आफ्नो क्षमतामा खुसी हुने कला सिकाइदिनुपर्छ। आफ्नो क्षमतामा खुसी भएपछि अरूको कुरामा जलन हुनु पर्दैन, ईर्ष्या भाव राख्नु पर्दैन।